अहिले वास्तवमा यो मानवीय दृष्टिकोणले कन्या मरियमद्वारा पनि कोही जन्म हुन्छ र भनेर गैर क्रिस्चियनहरूले निकै टिका टिप्पणी गरिराखेका छन् यही विषयमा।
हजुर।
तर यसै अगमवक्ताले 700 वर्ष अगाडि कन्या मरियमद्वारा उहाँको यसरी जन्म हुनेछ भनेर जुन खालको भविष्यवाणी भएको थियो, थुप्रै भविष्यवाणी थिए, त्यसमध्येमा चाहिँ अन्तत येशू ख्रीष्टको जन्म कन्या मरियमद्वारा भयो। जोसेफसँग उनको मग्नी भइसकेको थियो। मग्नी भइसकेको कुनै महिला चाहिँ अर्कोसँग भनौँ न के अरे पछि गर्भमा बच्चा बस्नु र अरूसँग बिहा गर्नु, त्यो त हुन त बिहा त होइन, तैपनि त्यो एउटा एक प्रकारले सामाजिक दृष्टिकोणले एउटा पाप अथवा अपराध पनि भयो नि। यो कसरी सम्भव भयो? आज धेरैको निम्ति एउटा रहस्यमय कुरा पनि हो यो।
साइन्टिफिकली र बायोलोजिकली हेऱ्यो भने it is impossible, यो सम्भव छैन, किनकि पुरुष र स्त्रीको बिचको सम्बन्ध बिना गर्भधारण भन्ने कुरा चाहिँ साइन्टिस्टहरूले, साइन्सले चाहिँ, विज्ञानले अथवा मेडिकली स्पिकिङ यो त इम्पोसिबल, असम्भव नै छ। तर यहाँ हामीले लागू गर्नुपर्ने कुरा चाहिँ मेडिकल अथवा साइन्टिफिक थियोरी भन्दा पनि विश्वासको थियोरीलाई हामीले जोड्नुपर्छ। अब आश्चर्य कर्म भन्नु चाहिँ विश्वासमा स्वीकार गर्ने कुरा हो। दोस्रो कुरा अलौकिक शक्तिको चमत्कार नै हो आश्चर्य कर्म। त्यसकारण यो येशूको जन्म कन्या मरियममा भएको यो जन्मको विषयमा हामीले विचार गरियो भने परमेश्वरले पवित्र आत्माद्वारा गर्नुभएको एउटा अलौकिक कार्य हो। ओके, पवित्र आत्माद्वारा येशूको जन्म भएको, त्यसलाई ल्याबोरेटरीमा, हस्पिटलमा अथवा मेडिकली भएको कुनै थियोरीसँग जोडेर प्रुभ गर्न सक्दैन। त्यसकारण हामीले विश्वासमा लिनुपर्नेछ। म बिब्लिकली यो कुराको जवाफ दिँदैछु। अगमवक्ताहरू बोल्नुभयो, कन्याद्वारा कन्या गर्भवती हुनेछ, छोरा जन्माउनेछ। यशायाहको पुस्तकको पृष्ठभूमि छुट्टै छ। त्यो अनुसार मरियम जो चाहिँ योसेफसँग मगनी भएको थियो, तिनीहरूको सहवास हुनुभन्दा अगाडि नै योसेफले थाहा गरे मरियम चाहिँ गर्भवती भएको छ। योसेफ एउटा धर्मी मानिस भएको कारणले त्याग्न त इच्छा गरे, तर पनि परमेश्वरले योसेफलाई बल दिनुभयो, त्याग्नु हुँदैन भन्ने कुरा भएको छ। मेरो भनाइको तात्पर्य यो छ, साइन्टिफिकली यो कुरा प्रमाणित गर्न सक्दैन, तर विश्वासमा लिनु आवश्यक छ। बाइबलभरि यो कुराको समर्थन यस प्रकारको छ, परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ, उहाँले जुन तरिकामा पनि कार्य गर्न सक्नुहुन्छ। आउट अफ नथिङ, शून्यताबाट पृथ्वीलाई बनाउन सक्नुहुन्छ भने उहाँले पवित्र आत्माद्वारा येशूलाई मानव जातिको लागि दिनु पनि सक्नुहुन्छ। त्यस कारणले त्यो येशू ख्रीष्टको मानव अवतार, मानव आगमन, कन्याद्वारा भएको जन्मलाई एउटा अलौकिक मिराकुलस, परमेश्वरले मात्र गर्न सक्ने, परमेश्वरबाट भएको कार्यको रूपमा लिनुभयो भने यो समस्याको उत्तर त हामीले प्राप्त गर्न सक्छौँ।
जस्तै यो चिन्हहरूले के अर्थ राख्छ वास्तवमा? क्रिसमस ताका जब ज्योतिषीहरू पूर्वको तारा पछ्याउँदै आए, होइन, अनि त्यसपछि अर्को एउटा चिन्ह छ नि, के चिन्ह?
हजुर, एउटा स्वर्गदूत देखा परेको
हजुर, स्वर्गदूत देखा परे, अनि पूर्वको तारा अनि ज्योतिषी, पूर्वको तारा, ज्योतिषी अनि स्वर्गदूत।
तारा, ज्योतिष।
यो यसले के अर्थ राख्छ? यसको साङ्केतिक यसको अर्थ चाहिँ के हो?
ओके, अब यी घटनाहरू बिना हामीले क्रिसमसलाई हेऱ्यो भने एउटा कुरा पवित्र आत्माद्वारा जन्मनु भएको कुरा चाहिँ मैले अघि नै बताएँ, एउटा अलौकिक शक्तिको इनिसिएटिभमा, कार्यमा अथवा अलौकिक शक्ति भन्दाखेरि बाइबलीय भाषामा पवित्र आत्माद्वारा मरियम गर्भवती भएको कुरा छ भने त्यसलाई अझै डिभाइन अथवा अलौकिक प्रस्तुतिद्वारा त्यसलाई प्रमाणित गर्ने कार्य चाहिँ ताराले, स्वर्गदूतले अनि त्यसपछि ज्योतिषीहरूको आगमनले देखाएको छ। भन्नुको अर्थ चाहिँ यो चाहिँ एउटा अचानक भएको बाई मिस्टेक अथवा कोइन्सिडेन्सको रूपमा भएको एउटा घटनाभन्दा पनि परमेश्वरको ग्रान्ड डिजाइनभित्र चाहिँ येशूको आगमनको योजना छ। अझै अर्को कुरा चाहिँ तारा देखा पर्नु भनेपछि त त्यो चाहिँ असाधारण कुरा हो। तारा चाहिँ यात्रा गर्ने, अब हामीलाई थाहा छ सूर्यको यात्रा गर्ने अथवा सूर्य त मुभ गर्दैन, तर पृथ्वी चाहिँ मुभ गर्ने एउटा सूर्यले लक्षित बनाएर मुभ गर्ने एउटा रुट छ। तर यो ताराहरूको हामीले मुभमेन्टलाई विचार गरियो भने अनौठो छ। हामीले तारालाई पछ्याएर हामीले कहीँ यात्रा गर्न सक्दैन, हामी तारा चाहिँ एक ठाउँमै हुन्छ, हामी त कहीँ जान सक्छ। तर यो मुभिङ स्टार, घुमिरहेको तारा छ, यो चाहिँ एउटा मिराकल हो। ओके, यसले के जनाउँदछ भन्दाखेरि येशूको जन्म विशेष जन्म हो। त्यसलाई भनौँ न भौगोलिक संरचनाले पनि साथ दिनुभयो अथवा यो कुराको प्रमाण दिनुभयो, यो सामान्य जन्म होइन भनेको कुरा। दोस्रो कुरा, अब ज्योतिषीहरू एक किसिमले उनीहरू यहुदी पनि होइन, क्रिस्चियन पनि होइन, उनीहरू विशेष प्रकारको यस सम्बन्धी अध्ययन गर्ने र एक किसिमले अलिकति दार्शनिक रूपमा विचार गर्नेहरूलाई प्रकाश दिएर तिनीहरूलाई यरूशलेमसम्म ल्याउनु भन्नु चाहिँ भ्रमात्मक कार्यको रूपमा लिनु भएन। यसको पछाडि पनि परमेश्वरको इन्टरभेन्सन, उनीहरूमाथि हस्तक्षेप भएको कुरा हामी देख्दछौँ। नभए तर्क गरेर बसेर यो चाहिँ त्यत्तिकै होला भन्न सकिन्थ्यो। उनीहरूलाई मुभ गरेको पनि अदृश्य परमेश्वरको कामको रूपमा लिनुपर्छ। अनि तेस्रो चाहिँ स्वर्गदूतहरू अचानक देखा पर्न सक्दैन परमेश्वरको योजनामा। त्यस कारणले मेरो भनाइको तात्पर्य तारा, ज्योतिषी र स्वर्गदूत तिनै प्रस्तुतिले चाहिँ येशूको जन्म चाहिँ एउटा सामान्य कार्य होइन, परमेश्वरको ग्रान्ड डिजाइनमा परेको भन्ने कुरा हामी बुझ्नु पर्दछ।
अर्को कुरा, यो कुरा गरिरहँदाखेरि जस्तो डोडमा, जस्तो कोक्रोमा तिमीहरूले बालक येशूलाई लुगाले बेरेको भेटाउने छौ भनेर भन्नुभयो नि, येशू ख्रीष्टको जन्म उहाँ त राजाहरूको भन्दा पनि राजा हुनुहुन्थ्यो, हुनुभयो र कुनै महलमा जन्म हुन सक्थ्यो उहाँको, तर किन डोड नै उहाँको निम्ति पौवापाटीमा ठाउँ थिएन, किन डोडमा उहाँको जन्म भयो?
हजुर, लुगाले बेरेको। हजुर हजुर हजुर।
यो डोडले के अर्थ राख्छ?
नासरतबाट यरूशलेमसम्म, बेथलेहेमसम्म आउनको लागि दूरी चाहिँ 80 माइल हो। ओके, एउटा यात्रुले चाहिँ एक किसिमले सबै कुराको तयारी गरेर आउन सक्दैन। अब हामीलाई थाहा छ यरूशलेममा चाडको समय भएको कारणले गर्दा सबै घरहरू भिडभाड अहिलेमा थियो। अहिलेको भनाइमा कतिपल्ट यहुदीहरूले टाढाबाट आउने आफन्तहरू, अब भनौँ एउटा कट्टर यहुदीहरूलाई आफ्नो घरको कोठाहरू दिनु स्वाभाविक कुरा हो। तर येशू मरियम र योसेफलाई त्यस्तो ठाउँ नपाएपछि अन्तमा उनीहरूले प्राप्त गरेको चाहिँ एउटा साधारण डोट नै हो। अब भनेपछि यो लुगाले भेर्नु भन्दाखेरि उनीहरूको एउटा सामान्य यात्रुको निम्ति भएको सामान्य कपडा मात्र तिनीहरूसँग थियो। त्यो छाल लगाएर येशूले बेरेर येशूको भनौँ येशूलाई सुरक्षा दिएको हामी पाउँदछौँ। यसको पछाडिको मूल अर्थ, पहिलो अर्थ यो छ, बाध्यता भयो, तिनीहरूसँग अरू अप्सन थिएन, त्यस कारणले त्यसरी सुताउनु पर्ने भयो। दोस्रो कुरा, परमेश्वरको एउटा महान योजना छ। के छ भन्दाखेरि उहाँको योजना चाहिँ येशूलाई एउटा राजाको रूपमा जन्माउन थिएन, मुक्तिदाताको रूपमा हो। मुक्तिदाताको रूपमा जन्माउन पर्ने भएको कारणले गर्दा परमेश्वरको योजना सबै मानिसको निम्ति छ भन्ने कुरा ग्रासरुट लेभलबाट ल्याउनको निम्ति एउटा नम्रताको, एउटा रित्तिएको अवस्थामा परमेश्वरले येशूलाई प्रस्तुत गर्नुभएको हामी देख्दछौँ। त्यसकारण फिलिप्पी 2 अध्यायको 5 देखि हामी पढ्दाखेरि परमेश्वरको समानतामा हुनुभएको येशू मानिस भएर आफूलाई रित्याएर मानव रूप लिएको हामी पाउँदछौँ। त्यसकारण यो सबै यो ह्युमिलिएटिङ, यो नम्रताको वातावरण, गोठ, त्यसपछि लुगा, अनि इभन आठौँ दिनमा येशूलाई मन्दिरमा लाँदाखेरि येशूको बुवा आमाले पशुहरू चढाउँदाखेरि शुद्धिकरणको निम्ति चढाउन पाएन, अनि ढुकुर र सामान्य कुराहरू मात्र तिनीहरूले चढाए, किनकि तिनीहरू गरिब थिए। यी सबै कुरा चाहिँ येशूको नम्र प्रस्तुतिलाई जनाउँदछ।
अनि डुड भनिरहँदाखेरि सामान्यतया गाईको गोठ अथवा डुँड भनिरहँदाखेरि, के अरे त्यो भनिरहँदाखेरि हामीले सबैभन्दा फोहोर ठाउँ सम्झिन्छौँ नि, होइन?
हजुर हजुर,
अनि गोठालाहरू, जस्तो गोठालाहरू भनेको एकदम सामान्य व्यक्ति, एकदमै सामान्यभन्दा पनि सामान्य हामीले देख्न सक्छौँ।
यस, हजुर हजुर।
धेरै मानिसहरूको धेरै समूह, सम्प्रदाय, व्यक्तिहरूको आफ्नो सम्प्रदाय समूह हुन्छ, संस्था हुन्छ, सङ्गठन हुन्छ, उनीहरूको एउटा भेला हुन्छ। तर गोठालाहरूको कुनै सङ्गठन हुन्छ, न संस्था हुन्छ, न कुनै निकाय हुन्छ, न कुनै केही हुन्छ। तर यी गोठालाहरूले पनि के अर्थ राख्छ? अनि यो गोठ अथवा डुँडले, डुँड त फोहोर ठाउँ हो सबैभन्दा, किन त्यस्तो पवित्र परमेश्वर सारा संसारको उद्धारकर्ता भएर जन्मनु पर्ने येशू ख्रीष्ट किन डुँडमा जन्मिनु भयो, गोठमा?
अब तपाईँ र मेरो सामान्य बुद्धिमा चाहिँ महत्त्वको काम अथवा मूल्यवान काम चाहिँ मूल्यवान पृष्ठभूमिमा मात्र हुन्छ भन्ने हाम्रो अवधारणा हो। तर परमेश्वरले त्यो प्रिन्सिपललाई, मानिसको त्यो प्रिन्सिपललाई उहाँले अर्को प्रकारले प्रस्तुत गर्दै हुनुहुन्छ। उहाँको भनाइ चाहिँ तपाईँले लगाउनु भएको लुगा, तपाईँले खानुभएको भोजन, तपाईँको सोसल स्ट्याटस, यो कुनै कुराद्वारा होइन परमेश्वरको महिमा हुने, नम्रताबाट पनि उहाँको महिमा हुन सक्छ। यसको अर्थ चाहिँ परमेश्वरले फोहोरलाई मन पराउनु भयो, त्यसकारण येशूलाई फोहोरी ठाउँमा सुत्न लगाउनु भयो भन्ने अर्थमा त होइन, बाध्यता हो, बाध्यता हो। ओके, अब त्यो बाध्यता कस्तो छ भन्दाखेरि अर्को ठाउँ नपाएको कारणले गर्दा। त्यसकारण परमेश्वरले गरिब धनी भएको नभएको सबैलाई उहाँले प्रेम गर्नुहुन्छ। अहिलेको समाजमा मैले अघि नै परिभाषा दिएँ, मानिसको मूल्य मान्यता भन्नु चाहिँ उनको धन सम्पत्तिको शिक्षाको आधारमा छ। तर परमेश्वरको नजरमा गलातीको पुस्तकमा स्पष्ट रूपमा छ, न यहुदी न अन्य जाति, कमारा फुक्का, सबै ख्रीष्ट येशूमा बराबर नै हो। त्यो समानतालाई जनाउनको निम्ति येशूको जन्म चाहिँ एउटा फोहोरी भन्ने ठाउँभन्दा पनि एउटा लौली निम्न स्तरको अवस्थामा येशूको जन्म भएको हामी देख्दछौँ। गोठालाहरूसँग मैले अघि नै बताएँ, गोठालाहरूको कुरा पनि ती नै छ। धर्मगुरुहरूसँग येशू प्रस्तुत हुनु भएन, सर्वसाधारणसँग। लुकाले यस कुरामा विशेष जोड दिएको छ। लुकाको सुसमाचार चाहिँ विशेष गरी गरिब, दुःखी, कमजोरहरूलाई बढी हाइलाइट गरेको हामी देख्दछौँ। किनकि यो हामीले बुझ्नुपर्छ, सुसमाचार लेखिएको समय र यहुदी कुरामा विचार गरियो भने हाइएस्ट स्पिरिचुअल एक्सपिरियन्स, माथिल्लो आत्मिक अनुभव चाहिँ जहिले पनि उच्च पदकारलाई मात्र सीमित छ भन्ने एउटा अवधारणा भएको एउटा समाजमा परमेश्वरले त्यो सोसल कन्सेप्टलाई चेन्ज गर्दै हुनुहुन्छ। आत्मिक जीवन, परमेश्वरको प्रसन्नता, मानिससँगको परमेश्वरको प्रेम र योजना सबैको लागि छ, जसमध्ये आवश्यकता परेकोहरूलाई बढी छ भन्ने कुरा उहाँले प्रस्तुत गर्नको लागि पनि यो इन्टरभेन्सन भएको हामी देख्दछौँ। त्यसकारण येशूले पनि भन्नुभयो, मानिसको पुत्र आउनुभएको निरोगीलाई होइन, रोगीलाई चङ्गाइदिनलाई हो। त्यसकारण आवश्यकता परेकोहरूलाई उहाँको प्रेसेन्स, उहाँको उपस्थिति दिनको लागि यो कार्य भएको हामी देख्दछौँ।
धन्यवाद, यहाँले आफ्नो अमूल्य समय दिनुभयो र बाइबलका क्रिसमस अथवा येशू ख्रीष्टको जन्मोत्सवसँग सम्बन्धित रहेर बाइबलका थुप्रै पाठहरू केलाइदिनु भयो। जय मसीह।
नमस्ते।